कन्या राशि। कन्या राशिका लागि सन् 2025 मा प्रभावशाली वर्ष रहने देखिन्छ। विशेष गरी यो वर्ष तपाईको मेहनतको फल प्राप्त हुनेछ। व्यापार व्यवसायमा केही सङ्घर्ष गर्नु परे पनि, केही चुनौतीपूर्ण अवस्था आए पनि तपाईले सही योजना, सही सिस्टम तपाईले फलो गरेर अगाडि बढ्नु भएमा निकै राम्रो सफलता प्राप्त हुनेछ। आफूले गर्ने काममा एउटा सिस्टममा बसेर नीति नियमलाई फलो गरेर अगाडि बढ्नु भएमा तपाईलाई सफलता प्राप्त हुन गाह्रो हुने छैन। यो वर्ष नोकरी गर्नेहरूका लागि पनि राम्रो छ, साथै व्यवसाय पनि निकै राम्रो देखिन्छ। व्यापारमा नयाँ नयाँ टेक्निक लगाउने, नयाँ नयाँ उपाय लगाउने र अझ बढी प्रगति गर्ने, धन सम्पत्ति आर्जन गर्ने अवस्था देखिन्छ। यो वर्ष तपाईको परीक्षा लगायतका कुरामा भने अलिक बढी समस्या आउन सक्ने देखिन्छ। परीक्षामा सफलता प्राप्त हुन अझ बढी मेहनत गर्नुपर्ने देखिन्छ। विद्यार्थीको पढाइमा केही कमजोरी हुन सक्नेछ, त्यसले गर्दा पढाइ लेखाइमा तपाईँ अलिक बढी जिम्मेवार बन्नुपर्ने वर्ष देखिन्छ। यो वर्ष अविवाहित जोडीको लागि पनि राम्रो वर्ष रहनेछ। नयाँ प्रेमी भेटिने अथवा विवाहका लागि राम्रो वातावरण बन्न सकिन्छ। जीवनसाथी भेटिने योग पनि रहेको छ र समग्रमा पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। आफ्नो पत्नीसँग अथवा पतिसँग विवाहित हुनुहुन्छ भने निकै राम्रो सम्बन्ध रहनेछ। आर्थिक रूपमा हेर्दा समग्रमा सकारात्मक वर्ष रहनेछ। विशेष गरी यो वर्ष आफ्नो जीवनसाथीसँग मिलेर कुनै नयाँ योजना बनाउन सक्ने र सहकार्य गर्न सक्ने वातावरण पनि रहनेछ। एकै ठाउँमा काम गर्न पाइने अथवा सँगै कुनै उद्योग पेसामा सँगै अगाडि बढेर काम गर्ने र पति पत्नी दुईटैले राम्रो प्रगति गर्ने योग रहनेछ। समग्रमा कन्या राशि जातकले सुरुका 6 महिनामा अलिकति सङ्घर्ष बढी गर्नुपर्ने देखिन्छ, तर त सङ्घर्षबाट पनि सिकेर अगाडि बढ्ने खालको वातावरण छ। 6 महिनापछि जुलाई महिनादेखि अगाडि अझ राम्रो पनि छ। अहिले गरेको सङ्घर्षको पुरा प्रतिफल प्राप्त हुनेछ। निरन्तर अभ्यास गर्नुहोला, निरन्तर प्रयास गर्नुहोला। तपाईँको भाइ बहिनीसँगको सम्बन्ध केही टाढा अथवा दूरी बढ्न सक्नेछ। शारीरिक अवस्थामा केही समस्या आउँछ कि, कुनै स्वास्थ्य सम्बन्धी समस्या आउँछ कि भनेर देखिन्छ, तर आफ्नो खानपान, आहार विहारमा ख्याल गर्नुभएमा ठुलो समस्या पनि आउँदैन। समग्रमा कन्या राशिका लागि निकै आशा जगाउने वर्ष रहनेछ, निकै प्रभावशाली वर्ष रहनेछ। यो वर्ष तपाईले व्यापार व्यवसायबाट निकै प्रगति गर्न साथ तपाईँको नयाँ आइडेन्टिटी बन्ने अथवा तपाईँको नयाँ उचाइ बढ्ने खालको योग देखिन्छ। निकै राम्रो प्रभावशाली वर्ष रहनेछ। सही योजना बनाएर सही तरिकाले त्यसलाई लागू गर्नुभएमा, प्लानिङ गरेर अगाडि बढ्नुभएमा कन्या राशिका लागि निकै सफल वर्ष, निकै राम्रो वर्ष रहने देखिन्छ। यो वर्ष तपाईले अझ बढी राम्रो होस् भन्नका लागि तपाईले बुधबारको दिन शुद्ध शाकाहारी भोजन गर्ने, आफ्ना गुरुहरूलाई मान्ने र साथै भगवान विष्णुको पूजा आराधना गर्नु निकै राम्रो हुनेछ। यदि तपाईँ व्यक्तिगत रूपमा आफ्नो भाग्य भविष्य बुझ्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली देखाउन चाहनुहुन्छ भने व्यक्तिगत रूपमा तपाईले समग्रमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो घरको वास्तु देखाउन अथवा तपाईँ ज्योतिष, न्युमरोलोजी र वास्तु सम्बन्धी पढाइका लागि कक्षा लिन चाहनुहुन्छ भने पनि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी ज्योतिष वास्तु परामर्श साथै ज्योतिष प्रशिक्षण कक्षा, वास्तु प्रशिक्षण कक्षा सञ्चालन गरिरहेका छौँ। तपाईँ न्युमरोलोजी क्लास पनि लिन सक्नुहुनेछ र हाम्रो युट्युब च्यानलमा पढाइका लागि पनि निकै राम्रा भिडियो रहेका छन्, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। राशिफल यहाँले बढीभन्दा बढी सेयर गर्न हामी हार्दिक अनुरोध गर्छौँ। यहाँहरूको आफ्ना आफन्तको पनि राशिफल कुनै हुन सक्छ। हजुरले यो राशिफल हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँहरूको यो वर्ष अत्यन्तै सुमधुर रहोस्, सफल रहोस् र सोच्नुभएको काममा पाइला पाइलामा सफलता मिलोस् भन्दै म यो राशिफल यहीँ समापन गर्छु। यहाँहरूको दिनहरू शुभ रहून्। नयाँ वर्ष सन् 2025 को हार्दिक मङ्गल शुभकामना। धन्यवाद। नमस्कार।